हालेलुया। ग्लोरियस एडोनाई, जिउँदो प्रभु, जिउँदो परमेश्वर, महिमा प्रशंसा आदर प्रभु तपाईँलाई, हाम्रो राजा, हाम्रो प्रभु, हाम्रो मालिक प्रभु तपाईँ परमेश्वर। ओ लर्ड, हालेलुया। सर्वोच्चको प्रभु परमेश्वर हामीलाई सदाको लागि मद्दतगार पवित्र आत्मा दिनुहुने, सल्लाहको आत्मा, शान्तिको आत्मा दिनुहुने ओ लर्ड एडोनाई, यस पृथ्वीमा, मण्डलीमा तपाईँ परमप्रभु परमेश्वर बास गर्नलाई सदाको लागि क्लिन गर्न, सदाको लागि तपाईँ परमप्रभुमा बन्न, बसालिन पवित्र आत्मा सदाको लागि ख्रीष्टको उत्तम बलिदानद्वारा, मोसाका पालाका बलिदानले सारा इजरायलीहरूलाई ढाकिदिँदथे। तपाईँ येशू प्रभुको उत्तम बलिदानले हे परमप्रभु सारा पृथ्वीमा पवित्र आत्मा तपाईँ बास गर्न, हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर ख्रीष्टको प्रभु येशू तपाईँको उत्तम बलिदान एटोनमेन्ट प्रायश्चित गर्नुहुने प्रभु तपाईँ, जसको कारण हे परमप्रभु तपाईँ परमेश्वर सोझै आफ्नो मानिससँग सङ्गति गर्न, आफ्नो मानिससँग बास गर्न प्रभु तपाईँ परमेश्वरले आफ्नो मार्ग चुन्नुहुने प्रभु तपाईँ आफ्नो उद्देश्य, आफ्नो योजना मानिसहरूको बिचमा सदाको लागि बसाल्नुहुने प्रभु तपाईँ। ओ लर्ड, हालेलुया। तपाईँ परमप्रभु परमेश्वर, त्यही परमेश्वर आदम बनाइनु अघि, बसालिनु अघि, देखा पर्नु अघि आफ्नो योजना, आफ्नो उद्देश्य, आफ्नो चाल, धार्मिकता, पवित्रता तपाईँको आफ्ना विषयको कुरामा मानिस जातिलाई राख्नुहुने परमेश्वर, हिजोका दिनका परमेश्वर तपाईँ मोसाको दिनमा सारा थोकहरू तपाईँको अधीन मुनि ल्याउनुहुने, राख्नुहुने, तपाईँका आफ्ना क्रियाकलापका कुराहरू, परमेश्वरसँगको सङ्गतिका कुराहरू, परमेश्वरसँगको नजिकपनका कुराहरू, परमेश्वरसँगको उठाइ बसेका कुराहरू, परमेश्वरको निजी सम्पत्तिका कुराहरू, परमेश्वरतर्फका धार्मिकता, पवित्रता, सत्यता, ती सबै कुराका वस्त्र, ती सबै कुराका मार्गहरू, ती सबै कुराका चालहरू राखिदिनु हुने परमेश्वर ओ लर्ड। अनि तपाईँ येशू प्रभु आफ्नो शरीरमा, आफ्नो देहमा ती सबै कुराहरू एकम्प्लिस गर्नुहुने परमेश्वर तपाईँ। ओ लर्ड, हालेलुया। धन्य होस् प्रभु तपाईँको नाम। तपाईँ परमप्रभु जो हिजो, आज अनि सदा सर्वदा एकनाशको परमेश्वर, आफ्नो वचनमा सदाको स्थिरको परमेश्वर, आफ्नो वचनमा कहिले पनि हेरफेर बदल्नु नगर्नुहुने प्रभु तपाईँ। हामी मानिस हाम्रो आफ्नो स्वभावमा हे परमप्रभु आफ्नो रूप बदल्दछौँ, आफ्नो चालहरू बदलिँदछौँ, रिसमा, आवेगमा, दुष्टता, भ्रष्टता। हे परमप्रभु कहिले कहिले हे परमप्रभु बालामका चालमा पर्दा बालामलाई डोर्याउने, बालामलाई लिड गर्ने हे परमप्रभु ती मार्ग, हे परमप्रभु ती कुराहरूको सुनिश्चित उनका जीवनका समाप्तिका कुराहरू, उनका जीवनका सबै टुङ्गिएका कुराहरू, इभन हे परमप्रभु त्यसको विषयमा गधाले धरी बाटो मौका पाएन, गधाले धरी हे परमप्रभु बाटो नपाउँदा हे परमप्रभुले सरेन्डर गर्दै। तर हामी मानिस जाति हृदयको दुष्टता, भ्रष्टता, हृदयभित्र गुम्सिएर बसेका, लुकेर बसेका अथवा परमेश्वरको माइन्डले रन गर्नुपर्ने ठाउँमा कैनका जस्ता हत्या पलाइरहेका कुराहरू, गेहेजी जस्ता समयानुकूल चल्नु नजान्दा प्रतिकूल असरमा परेका मानिस जस्तै हृदयभित्र पालेर रहेका कुराहरूमा अपरेट हुने विषयका हामी मानिस जातिहरू प्रभु, ओ लर्ड, हे परमप्रभु, हाम्रो आफ्नो चालमा, आफ्नो विचारमा हे परमप्रभु हामीलाई क्षमा दिनुहोस्। यस पुस्ता तपाईँ परमप्रभुको अघि ग्रहणयोग्य जिउँदो बलिदान, तपाईँको सामु निखुर सुन झैँ सातपल्ट खारिने खारिएको चाँदी झैँ तपाईँ प्रभुबाटको अनमोल बहुमूल्य जीवित पत्थर हुनलाई बोलाएका मण्डली तपाईँ परमप्रभुमा बसालिन हे परमप्रभु सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, कृपा गर्नुहोस्। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुन आउनुहुने हाम्रो परमेश्वर, हाम्रो मालिक, हाम्रो उद्धारक, हाम्रो चट्टान, हाम्रो किल्ला। हे परमप्रभु, तपाईँ किल्ला हुँदा हुँदै हे परमप्रभु शत्रु विजय भइरहेको छ। तपाईँ प्रभुको आफ्नो गढी हुँदा हुँदै शत्रु मौलाएको छ। कारण हे परमप्रभु, तपाईँ परमेश्वरको गढी, तपाईँ परमप्रभुको देह, तपाईँ परमेश्वरको शरण स्थान, तपाईँ परमप्रभुको वासस्थान, तपाईँ परमप्रभुको निवास स्थान, जहाँ पवित्र आत्मा वास गर्नुहुन्छ। हे परमप्रभु, हामी नेपाली जगत मण्डली अनेकौं प्रकारका कष्ट, दुविधा, पीडा झेल्नु नसकेको कारण, फेसिङ गर्नु नसकेको कारण, वचनको उत्तम लडन्त लड्नु नसकेको कारण हामी नेपाली जगत मण्डली प्रभु उडारे भएका छौँ। उजाड स्थानका स्यालहरू, उडारहरू बस्ने मन र विचारका, व्यवहारका कुराहरूमा पोसिएका छौँ। तपाईँ परमप्रभुको देह नेपाली जगत मण्डली वर्तमान युगमा खन्जोत गर्नु नसक्दा, खन्जोत हुन नसक्दा मनका विचारहरूमा परमप्रभु तपाईँ परमेश्वरका आफ्ना तर्फका कुराहरूमा हे परमप्रभु शत्रुले काँडा र सिउडीका बीजरोपण गरिएका छन्। हे सर्वशक्तिमान, तपाईँ परमप्रभु परमेश्वरका विषयका कुराहरू निसासिएको छ। तपाईँको विषयको कुराहरू ओझेलमा परिएको छ। हे परमप्रभु, भूमि त झरी पाउन साथ उम्रिनलाई, टुसाउनलाई, नयाँ पालुङ्गा आउनलाई भूमिले प्रभु त्यसको प्रत्युत्तर दिँदछ। तर हे परमप्रभु, हामी नेपाली जगत मण्डली त दशकौँ दशक, दशकौँ दशक प्रभु छाला र हड्डीमा परिणत भएका छौँ। तपाईँ येशू प्रभु हाम्रो मूल गोठालो हुँदाहुँदै पनि गोठालो बिनाको बरालिएको भेडा चाहिँ भइरहेका छौँ। तपाईँ हाम्रो मूल जरा हुँदाहुँदै पनि हे परमप्रभु पानी बिनाको बादल, पानी बिनाको इनार सर हामी नेपाली जगत मण्डली ओराट लाग्दो भूमि चिरा चिरा परेका सर, ओभानो भएको सर हामी नेपाली जगत मण्डली प्रभु वर्षौँ वर्ष, दशकौँ दशक यस मार्गबाट उन्नतिविहीन, फलविहीन, हे परमप्रभु व्यतीत गरिरहेका छौँ। प्रभु हामीमाथि दया होस्, हामीमाथि कृपा होस्। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर त झरी वर्षाउने प्रभु हुनुहुन्छ। अनेकौँ साक्षीका मेघहरू गर्जन गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म आफ्नो ज्योति तपाईँ परमेश्वरले पठाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हे परमप्रभु, हामीमाथि दया होस्, कृपा होस्। तपाईँ परमप्रभु परमेश्वरले तपाईँको आफ्नो महिमाका सम्पत्तिका भाँडोहरूलाई, यस युगका सेवाको कामलाई, यस युगका बोलाहटलाई, वरदानलाई, यस युगका ख्रीष्टका सन्तको देहमा बसालेका सन्तहरूको सेवाको कामहरू मौलाउन, फस्टाउन हे परमप्रभु दया गर्नुहोस्। तपाईँ परमप्रभुमा बसालिनुपर्ने, तपाईँ परमप्रभुमा उम्रिनुपर्ने, टुसाउनु पर्ने, जीवित भएर आउनुपर्ने यी विषयका कुराहरूमा प्रभु तपाईँको दया होस्। ओ लर्ड एडोनाई, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ परमप्रभु परमेश्वरले मोसाको दिनमा छायामा आफूलाई वर्षौँभरि वर्षौँभरि आफूलाई प्रकट गर्नुहुने परमेश्वर, न त इजरायली जगतले तपाईँलाई देख्न सके, बुझ्न सके, तर तपाईँ येशू प्रभु ती दिनका ती समयका तपाईँको बारेमा व्यक्त गरिएका, बोलिएका, लेखिएका विषयका कुराहरूमा तपाईँ येशू प्रभु छायामा नभएर पक्का गरेर ओर्लिएर आउनुभएका प्रभु, न त तपाईँ परमेश्वरलाई ती दिनमा शास्त्रीहरूले, फरासीहरूले, व्यवस्थाका पण्डितहरूले, पुजारीहरूले नै तपाईँ प्रभुलाई चिन्न सके, बुझ्न सके। तर त्यसको सट्टामा तपाईँ परमेश्वरलाई विरोध गर्नेहरू भइदिए। केवल हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरको आत्माबाट अपरेट भएका मानिस, लेबीकुलका जकरियाका छोरा, सेवा गर्नलाई दिएका धूप बाल्नलाई दिएका सेवाको कामलाई सिरोपर गर्ने मानिस, जसलाई सुम्पिएका सेवाको काममा विश्वसनीयता दर्शाउने, उभिने, ओ लर्ड एडोनाई, त्यो वचन तपाईँ परमेश्वरको हातमाको जीवन, तपाईँ परमेश्वरको हातमाका स्वर्गीय तपाईँ परमेश्वरको बतास, स्वर्गीय तपाईँ परमेश्वरको जीवनको सास, जुन सासले तपाईँ परमेश्वरको राज्यका फर्मेसन ख्रीष्ट येशू प्रभुलाई दर्शाउने, देखाउने, पुष्टि गर्ने जुन विषयमा हे परमप्रभु शास्त्री, फरासी, व्यवस्थाका पण्डित, अनेकौँ पुजारीगिरीका सामु, अनेकौँ मानिसहरूको सामु केवल तपाईँ परमप्रभुबाट खटिएका मानिस, चुनिएका मानिस, बोलाएका मानिस, तपाईँको सेवा गर्नलाई उभिएका मानिस, धाँधोमा उभिएका मानिस, मानिसहरूको बिचमा, परमेश्वरको बिचमा सेवा काममा उभिएका मानिस, जसले तपाईँ प्रभुलाई चिन्न सके, देख्न सके, दर्शाइदिए। हे परमप्रभु, यी नै कुराहरू तपाईँ परमेश्वरले बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो प्रभु तपाईँ परमेश्वरले आफ्ना अनन्तका परमेश्वरको योजनाका कुराहरू, अनन्तका परमेश्वरको विषयका कुराहरूमा तपाईँले पोइन्ट गर्दै ती कुराहरूलाई प्रश्न पार्दै आउन लागेको जेनेरेसनलाई तपाईँका आफ्ना मानिसहरूलाई प्रत्यारोपण गर्नुहुने प्रभु तपाईँ, एम्बेसेडरको रूपमा प्रत्यारोपण गर्नुहुने प्रभु तपाईँ, जोहरूले दुष्ट पुस्तामा, भ्रष्ट जातिहरूको बिचमा, हठी मानिसको बिचमा, शत्रु शत्रुको बिचमा, अन्धकारका गढीको बिचमा, हो लाट प्रभु, आफ्ना मानिसहरूमा जे कुरा अनन्तका कुराहरू हालिदिनु भयो, ती पुस्ताका लागि काफी भयो प्रभु। तर अहिले हामी वर्तमान युगमा हे परम प्रभु, हाम्रो आफ्नै तजबिज, हाम्रो आफ्नै सोचाइ, विचार, उठाइ बसाइ, काम गराई हेराई, जुन कुराहरू तपाईँको वचनसँग मेल खानु सक्दैन, जुन कुराहरू तपाईँको वचनसँग कन्ट्राडिक्ट गर्ने कुराहरू प्रभु यो पुस्तामा ज्यादै नै बढेर गएको छ। तपाईँ परमेश्वरलाई विरोध गर्ने कुराहरू ज्यादै बढेर गएको छ। हे परमप्रभु, पहिलो पुस्ताका मानिसहरूले त केवल तपाईँ प्रभुलाई कुनै पनि अंशबाट, भागबाट तपाईँ येशू प्रभुलाई दर्शाउन, देखाउन, हे परमप्रभु, उनीहरूको निम्ति जीवन, स्वर्गीय कुराको निम्ति उनीहरूको जीवन योग्य चालमा चल्नलाई, प्रस्तुत हुनलाई, परमेश्वरप्रतिका कृतज्ञतामा प्रभु आफ्नो जीवन मोलका ठाने प्रभु। हे परमप्रभु, म प्रार्थना गर्दछु प्रभु, यस वर्तमान युग, वर्तमान पुस्ता, हे परमप्रभु, हामी त केवल माटोको भाँडा हौँ, अन्य जाति हौँ। तपाईँ परमप्रभुले कलमी गरिदिनु भयो, दया गरिदिनु भयो। तपाईँको एटोनमेन्टले हामी दया पायौँ। जबुलून र नप्तालीका देशका पर अन्य जातिहरूको बिचमा ज्योति चम्किएका विषयको कुराहरू यहुदीहरूले तिरस्कार गर्दा सुसमाचारका कुराहरूलाई, ख्रीष्टका कुराहरूलाई, वचनका कुरालाई, परमेश्वरको कुरालाई रिजेक्ट गर्दा पावलले ती दिनमा थाहा गर्न सके कि अन्य जातिहरूको निम्ति ढोका खुलेको रहेछ, हाम्रो निम्ति सुसमाचार उघ्रेको रहेछ भनिकन। औ लठेटो नाइ, हामी त दया पाएका मानिसहरू, हामी त कृपा पाएका मानिसहरू, तरै पनि प्रभु हामी आफ्नै चालमा, आफ्नै तरिकामा दिन प्रतिदिन दलदली हिलोमा भाँसे जस्तै छिमेकीप्रतिको कुरामा, आपसका दाजुभाइ विषयको कुरामा, ख्रीष्टको देहको विषयको कुरामा, ख्रीष्टको शरीर अमिल्दो तरिकाले बसालेको छ र हे परमप्रभु, हामी फ्रेगमेन्ट गर्ने मानिसहरू हौँ, हामी तितर बितर गर्ने मानिसहरू, हामी ख्रीष्टको देह हुँदा हुँदै पनि प्रभु निम्रोदको बिउ पसेको छ र प्रभु गलत तरिकाले ख्रीष्टको मण्डली बसाल्ने, दर्शाउने, खडा गर्ने अवस्थाका मानिसहरू भएका छौँ प्रभु। परमेश्वरको मानिस हुँदा हुँदै पनि मानिसहरूको डर, मानिसहरूको कुरा सुन्ने, सावल जस्तै तन्त्र मन्त्रतिर मन लगाउने मानिस जस्तै परमप्रभुबाट चुनिएका मानिस, जसलाई तपाईँ परमेश्वरले 10 कुलको निम्ति सेवा गर्नलाई दिनुभएका मानिस, तपाईँले अगाडिबाटै बोलेका विश्वसनीयताका विषयको कुराहरूलाई ध्यान दिनु नसक्दा, परमप्रभु परमेश्वरको विषयको कुरालाई, अनन्तका कुरालाई ध्यान दिनु नसक्दा, ती कुरामा खडा हुन नसक्दा, हे परमप्रभु यार निम्रोदका बिउको चालमा परे, दलदली हिलोमा भाँसिए, पुस्तौँ पुस्ताका लागि रङ सिस्टमको बुबा बनिकन जाने, हे परमप्रभु, ती कुराहरूका शिकार, ती कुराहरूका पासो एकपछि अर्को एकपछि अर्को सामरियाका राजाहरू पतित हुँदै गए। ती कुराको पासोमा हे परमप्रभु, आप जस्ता मानिस महादुष्ट राजामा गने। हे परमप्रभु, ती सबै त तपाईँको मानिसहरू थिए, अब्राहममा जन्मिएका मानिसहरू थिए, प्रतिज्ञाका सन्तान हकदारका मानिसहरू थिए। अनि उनीहरू प्रभु उजाड स्थानमा थिएन, उनीहरू त प्रतिज्ञाको देशमा, दुध र मह बग्ने देशमा बसालेका मानिसहरू थिए, जोहरूले प्रभु एडमिनिस्ट्रेसन गर्न सकेनन्, परमेश्वरबाटको कुरालाई ह्यान्डल गर्न सकेनन्। अनि हे परमप्रभु, तन्त्र मन्त्रमा, मूर्ति पूजामा उनीहरू अल्मलिएर गए, बाँधिएर गए। शत्रु दिन प्रतिदिन प्रभु उनीहरूको जीवनमा बलियो हुँदै गए। शत्रु मौलाउन थाले, फस्टाउन थाले। हे परमप्रभु, तपाईँ परमप्रभुमा पुकारा गर्दछु प्रभु कि प्रभु नेपाली जगत मण्डली सामरियाका मानिसहरू जस्ता, यारोबाम, आहाब जस्ता घिनलाग्दा निम्रोदका बिउ पसेका सर, कैनका बिउ पसेका सर, बालामका बिउ पसेका सर, गेहेजीका बिउ पसेका सर प्रभु हामी नेपाली जगत मण्डली हुनबाट जोगिनलाई यस पुस्ताका मानिसहरूलाई प्रभु एलिशाको दिनले कन्टामिनेटेड भएका वाटरलाई, पानीलाई, दूषित पानीलाई, विषालु पानीलाई मन र विचारमा निको हुन, परमेश्वरको जीवनको राखिदिएका मार्गहरूमा जिउनलाई कन्टामिनेट नहुन प्रभु तपाईँले सहायता गरिदिनुहोस्। हे परमप्रभु, यो पुस्ता तपाईँ परमेश्वरलाई चिन्न सकिरहेछ, यो पुस्ताले तपाईँ परमप्रभुलाई देख्न सकिरहेछैन, यो पुस्ताले तपाईँ परमेश्वरलाई खोज्न सकिरहेछ। हे परमप्रभु, दाउदले दिन प्रतिदिन हरेक हिस्सामा, हरेक पाइलामा, हरेक कठिनाई, दुविधा, कष्ट, पीडामा परमप्रभु तपाईँ परमेश्वरको पाइलालाई रोजे, तपाईँ परमप्रभुलाई रोजे प्रभु। तर त्यही छेउमा सावलले हे परमप्रभु गलत संरचना, गलत मानिसहरू, गलत सल्लाहहरूमा लिड हुने खालके बसाले। हे परमप्रभु, जसको कारण अन्धकारका गढीले उनीहरूको जीवनलाई प्रभु सिद्ध्याइदिए। तपाईँ परमप्रभु परमेश्वरले आफ्नो धार्मिकतामा बोलाएका, धार्मिकतामा बसालेका मानिसहरू हे परमप्रभु दिन प्रतिदिन अन्धकारमै, घाटीहरूमा, अन्धकारमै, पासोहरूमा, अन्धकारमै, दलदली हिलोमा दिन प्रतिदिन परमप्रभु परमेश्वरका विषयको कुरालाई ध्यान नदिँदा, विचार नगर्दा, सोच नपुग्दा, उत्तलो दिमागी अनेकौं प्रकारका जीवनलाई शास्ति दिने कुराहरूमा बसालिँदा हे परमप्रभु, परमप्रभु तपाईँले राखिदिनु भएको दौड, तपाईँले राखिदिनु भएका सेवाका हे परमप्रभु अपुरो भएर गए प्रभु। हे सर्वशक्तिमान परमप्रभु, यो पुस्ता त्यस्तो पुस्ता नभएको होस्। यो पुस्ता हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरको सामु, तपाईँको भयमा, तपाईँको सल्लाहमा तपाईँ परमेश्वरको बुद्धि, ज्ञान अनि समझमा लिड हुने मण्डली हुन प्रभु तपाईँको अनुग्रह होस् प्रभु। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले अनेकौँ अनेकौँ अवस्थाको परिस्थितिमा, भुमरीमा हे परमप्रभु दाउदलाई अनेकौँ ओडारहरूमा, अनेकौँ शत्रुका पासोहरूमा, अनेकौँ अन्धकारमय घाँटीहरूमा परमप्रभु तपाईँ परमेश्वरले तपाईँको आत्माको उज्यालोतिर, तपाईँको छत्र छायाका सामर्थ्यहरूमा प्रभु तपाईँ परमेश्वरले डोर्याउनु भयो। प्रभु हामी नेपाली जगत मण्डलीलाई तपाईँ परमप्रभु परमेश्वरको वचनको सल्लाहले, तपाईँ परमप्रभुको वचनका भुमरीले हे परमप्रभु तान्नुहोस्, निकाल्नुहोस् अनि तपाईँको इच्छा अनि योजनाका मार्गहरूमा चल्नलाई गाइडेन्स दिनुहोस्, गाइड गर्नुहोस् प्रभु। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, यो पुस्ताले जानुन्, यो पुस्ताको अन्धकारमय घाँटीहरू दाउदको दिन जस्तै परमप्रभु हुनुभएको कारण, परमप्रभु परमेश्वरको ब्याटल भएको कारण, परमेश्वरको आफ्नो मार्ग भएको कारण, परमेश्वरको धार्मिकताको मार्ग भएको कारण, परमेश्वरको आफ्नो पवित्रता प्रकट गर्ने उहाँको योजना भएको कारण यो पुस्ता हे परमप्रभु तपाईँको सामु दाउद सरह प्रभु तपाईँ परमेश्वरमा आशा र भरोसामा जिउने हुन सकौँ, न कि सावल जस्ता। हे परमप्रभु दिनहुँ दिन दिनहुँ दिन परमेश्वरको मानिसहरूलाई शास्ति दिने, परमेश्वरको मानिसहरूलाई खेदो गर्ने अनि दुष्ट सल्लाह लिने, दुष्ट विचारहरूमा अपरेट हुने, हानिकारक आत्माले बिथोलिएका नहुन यो पुस्ता प्रभु म प्रार्थना गर्दछु। ल प्रभु डोर्याउनुहोस्, सम्हाल्नुहोस् आफ्नो मण्डलीलाई। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, नेपाली जगत मण्डलीले तपाईँको सेवा गर्नुपर्छ, यो पुस्ताले सेवा गर्नुपर्छ, यो पुस्ताले तपाईँ परमेश्वरलाई अब्राहम झैँ तपाईँलाई आदर गर्नुपर्छ, आराधना गर्नुपर्छ। हरेकको जीवनका उचाइका पहाडहरूमा उक्लिकन तपाईँ परमप्रभुलाई ग्रहणयोग्य बलिदान दिनुपर्छ। जीवनमा राखिदिएको उत्तमता, श्रेष्ठताका कुराहरूबाट तपाईँ परमप्रभुलाई आदर गर्नुपर्छ। हरेकको जीवनमा राखिदिएका दौड, हरेकको जीवनमा राखिदिएका डाइभर्सिटिज अफ मिनिस्ट्रिजका कामहरूमा फ्लो हुनुपर्छ। हे परमप्रभु, पवित्र आत्मा तपाईँ परमेश्वरले सिकाउनुहोस्। ती सिकाइने पक्षका कुराहरू, मूलधारका कुराहरू तपाईँ परमेश्वरले आफ्ना ज्ञान, बुद्धि र समझमा अपरेट गर्ने भएका तपाईँका आफ्ना खेतालाहरू यी वर्षहरूमा, यी पुस्तामा, यी दशकहरूमा फुल्ली मर्ज हुन, फुल्ली एक्सिलरेट हुन प्रभु तपाईँको अनुग्रह होस्, ताकि तपाईँको मण्डली तपाईँ यीशु प्रभुको देहको विषयको पक्षमा बलियो भएर आउन प्रभु तपाईँले सहायता गर्नुहोस्। ओ लठेडोनाई, तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। मोसाको दिनमा परमप्रभु तपाईँ परमेश्वरको माथिबाट कुराहरूबाट भिजिरहेका मानिसहरू जस्तै पुजारीगिरीहरू तपाईँको माइन्डमा भिजिरहेका छ र उनीहरूको जीवनमा स्वर्गीय पुजारीका वस्त्रले कन्सन्ट्रेट भइकन ती लबेदाहरूले हे परमप्रभु ढाकिएको छ र हामी नेपाली जगत मण्डली यी दिनमा, यी पुस्तामा, यी समयमा परमप्रभुको वचनले धार्मिकतामै, पवित्रतामै, यस पुस्तामा परमेश्वरको वचनका सत्यताको खातिर, सत्यताको खाँबो, आँट र जग र भरोसाका कुराहरूमा हे परमप्रभु प्रचलित भएर आउन, साइनिङ भएर आउन, तपाईँको ऐश्वर्यवान कुरा यस पुस्तामा साइन फोर्थ भएर आउन हे परमप्रभु दया होस् प्रभु सर्वशक्तिमान। हे परमप्रभु, तपाईँ परमप्रभुले दाउदको दिनमा सारा इस्राएलमा प्रभु हे परमप्रभु परमेश्वर सोलोमनलाई भन्नुभएको छ, सर आफ्नो पवित्र नाउँ कायम गर्ने ठाउँ, आफूलाई प्रकट गर्ने ठाउँ, बलिदान चढाउने ठाउँ, परमेश्वरबाटका ग्रहण हुने ठाउँ, तपाईँले रोज्नुभएका ठाउँ, ओ लाठेटोनाई, तपाईँले त्यस विषयलाई प्रभु दाउदको समयमा प्रकट गर्नुहुने परमेश्वर, वर्तमान युग ख्रीष्ट येशू प्रभु तपाईँ त्यो सहर हुनुहुन्छ, त्यो पहाड हुनुहुन्छ, त्यो गढी हुनुहुन्छ, तपाईँले चुन्नुभएका प्रभु येशू तपाईँ हुनुहुन्छ। तपाईँको ज्ञानले एक दिन यस संसार ढाकिनेछ, तपाईँको बुद्धिले यस संसार एक दिन ढाकिनेछ, तपाईँको समझले एक दिन यो संसार ढाकिनेछ। तपाईँले अयुबसँग अनन्तको विषयमा बोलेका कुराहरू ख्रीष्ट येशू प्रभु तपाईँको दिनमा, सिद्धतामै दिनमा ती कुराहरू स्पष्ट हुनेछ प्रभु। मानिसहरूको अनभिज्ञता, मानिसहरूको बीचमा भएको अस्पष्टता, अन्यलता, कन्ट्राडिक्टका कुराहरू हे परमप्रभु त्यो दिन जब तपाईँ मूल गोठालो यस पृथ्वीमा 1000 वर्ष राज गर्न आउनुहुन्छ, 1000 वर्ष आफ्नो मानिसहरूको बीचमा बास गर्न आउनुहुन्छ, राज गर्न आउनुहुन्छ, मानिसहरूको बीचमा न त अन्य भाषाको दरकार हुनेछ, न त अगमबानीको दरकार हुनेछ, तर तपाईँ येशू प्रभु 3.5 वर्ष पवित्र आत्मा पिता तपाईँ परमेश्वर, पुत्र तपाईँ येशू प्रभु, 3 in 1 person भएर जिउनुभएका परमेश्वर, हिँड्नुभएका परमेश्वर। फारसीहरूले सोधेका विषयको कुराहरू कि तपाईँको मानिसहरूले किन उपवास बस्दैनन्? ओ लाठेडोनाई, कारण तपाईँ प्रभु नै सिद्ध, तपाईँ नै उत्तर, तपाईँ नै जीवनका वचन। न त फारसीहरूले बुझ्न सके, चिन्न सके, देख्न सके, न त सदुकीले नै बुझ्न सके, न त व्यवस्थाको पण्डितहरूले त्यो कुराहरूलाई निहाल्न सके। ओ लाठेडोनाई, ती सोधेका कुराहरू 3.5 वर्ष अनन्तका परमेश्वर मानिसहरूको बीचमा बास गर्नुभएका प्रभु, हजारको युगमा तपाईँ प्रभु बास गर्नुहुँदा, रहनुहुँदा, राज्य गर्नुहुँदा, ओ परमप्रभु मानिसहरूको आँखाबाट आँसु पुछिने तपाईँ परमप्रभुको दिन। हे परमप्रभु, म प्रार्थना गर्दछु प्रभु, यस वर्तमान युगमा, वर्तमान पुस्तामा प्रभु त्यो परमेश्वर तपाईँ यो पुस्ताले तपाईँलाई निहाल्न जानु, तपाईँ परमेश्वरलाई बुझ्न सकुन्, जान्न सकुन् अनि सो अनुसार जिउनलाई तपाईँको वचन अनुसार हरेकको पाइलामा, हरेकको जीवनमा भजन सङ्ग्रह 119 अध्यायको 105 पद परमेश्वरको वचनको ज्योति खुट्टामा, गोडामा, ओ लाठेटोनाई, दिन रात परमप्रभुको वचनले उज्यालो दिइरहेको ठाउँमा जिउन। भजन सङ्ग्रह 1 अध्यायको 2-3 पद परमप्रभुको वचनमा मनन गर्ने यो पुस्ता, परमप्रभुको वचनमा जिउने यो पुस्ता परमप्रभुमा भरोसामा जिउने यो पुस्ता परमप्रभु परमेश्वरमा चुनिएका, जीवित पत्थर कहलिएका वास्तविक ख्रीष्टको मण्डली बसालिन एउटा पिकुलियर पिपल, एउटा अचम्मको जाति यो पुस्ताले धारण गर्न म प्रार्थना गर्दछु प्रभु। हे परमप्रभु, वर्तमान यस पुस्तामा हामी नेपाली जगतका आफ्नो चाल, आफ्नो तरिका, रिस, डाहा, आरिस, क्रोध, हे परमप्रभु, मोसाको दिनमा परमप्रभु तपाईँ परमेश्वरले आफ्नो मानिसहरूलाई होरेबको पर्वतको अगाडि, चट्टानको अगाडि पानी पियाउने तपाईँको निधो मानिसहरूको कारणले गर्दा स्पिक फोर्थ गर्नुपर्ने कुरालाई मानिसको कारणले रिस, क्रोध, ती कुराहरू अपरेट भइकिन प्रभु मोसा हारूनले लट्ठी बजारिदिए प्रभु, लौरो बजारिदिए। यो पुस्ता हे प्रभु त्यो खालके पुस्ता नभएको होस्। परमेश्वरलाई देखाउँदा देखाउँदै पनि ख्रीष्ट यीशु प्रभुमा भएर देखाउनु पर्ने कुरालाई ख्रीष्ट बिना मानिस मात्र भएर देखाउने खालके पुस्ता नभएको होस् प्रभु। कारण तपाईँ परमेश्वरले त आफ्नो देहलाई, आफ्नो शरीरलाई ख्रीष्ट यीशुमा स्वर्गीय सम्पत्ति, ती कुराहरू, हरेक कुराहरू ख्रीष्ट यीशुमा बसाल्नुभयो। स्वर्गीय नागरिक हकमा तपाईँले बसाल्नुभयो। त्यो हक, त्यो अधिकार, त्यो स्वर्गीय पैराडाइम, परिवेश ख्रीष्ट यीशुमा न्यू क्रिएसन बसालेको कुराहरू ख्रीष्टमा हे परमप्रभु तपाईँ परमेश्वरले संसारका मानिसहरूलाई अन्धकारमा अल्झिएका, इभन ख्रीष्ट यीशु प्रभु तपाईँको देह ज्योतिविहीन भएका, लुले लाङ्डे, कानो, बहिरो, अन्धो अवस्थामा झेलिएका मण्डलीलाई ख्रीष्ट यीशुमा मिलापमा ल्याउने, मिलाप योग्यको सुसमाचार जिउने एउटा एम्बेसेडरको रूपमा तपाईँ परमेश्वरले आफ्नो मण्डलीलाई राखिदिनु भएका विषयको कुराहरूमा नेपाली जगत मण्डली परमेश्वर तपाईँ प्रभुबाट इन्डोर्स गरिएका विषयमा यस पुस्ताका मण्डली तपाईँ परमप्रभु जवाफदेही हुन, एकाउन्टेबिलिटीमा, विश्वसनीयतामा, भरोसामा जिउने मण्डली हुन ओ प्रभु तपाईँले सहायता गर्नुहोस्। हे सर्वशक्तिमान हाम्रो प्रभु, हाम्रो मालिक, हाम्रो राजा, तपाईँ हुँदाहुँदै पनि प्रभु तपाईँको ठाउँमा मानिस बस्नेको कारण ख्रीष्टको एम्बेसेडरको ठाउँमा मानिसको एम्बेसेडरको तरिकाले हामी नेपाली जगत जिउने भयौँ। ख्रीष्टको वचनले मानिसहरूलाई पोसाउनु पर्ने रिस, डाह, आरिस, आवेग, क्रोध, अनेकौं प्रकारका सिद्धान्तका कुराहरू, अनेकौं प्रकारका मानिसहरूमा जुवा हालिदिने कुराहरू, मानिसहरूलाई बन्धन पार्ने कुराहरू, तानाशाही जस्ता, वान म्यान अथोरिटी जस्ता एब्युज भएका, एब्युज गरिरहेका सिस्टम प्रणाली मण्डलीमा पसेका कारण हे परमप्रभु हामी नेपाली जगत मण्डली तपाईँ परमप्रभु परमेश्वरबाटका कुरामा लथालिथिङ्गै भएका छौँ प्रभु, बोझिलो भएका छौँ, जसको कारण न त हामी सुन्न सक्छौँ, न त हामी विचार गर्न सक्छौँ, न त हामी देख्न सक्छौँ, न त हामी हिँड्न सक्छौँ। जसको कारण प्रभु हामी नेपाली जगत मण्डली मृत अवस्थाका, मरेका अवस्थाका ख्रीष्टको देह तपाईँ प्रभुको शरीर बसालेका छौँ प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले अब्राहम आदामलाई जुन प्रकारले सृष्टिका सुन्दरताहरूको बीचमा तपाईँ परमेश्वरले सेवाको काम गर्न राखिदिनु भयो, उसमा सारा शरीर बसालेका थिए, बनिएका थिए, तर जीवनको सास नहुँदा मरेसर थिए प्रभु। त्यस्तै अवस्थामा हामी नेपाली जगत बसालिएका छौँ। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले बौरी उठ्नु भइसकेपछि आफ्नो चेलाहरूलाई जीवनको सास फुकिदिनु भयो, बैना गरिदिनु भयो। तपाईँ परमप्रभुदेखि कतै पनि टाढा नजानलाई, यरूशलेमदेखि कतै टाढा नजानलाई, तपाईँ परमप्रभुमा बनिरहनलाई त्यो प्रोसेस गर्नुहुने प्रभु। प्रभु यस वर्तमान युगका मण्डलीलाई प्रभु तपाईँ परमप्रभु परमेश्वरको आफ्नो तर्फको कुराहरूमा नेपाली जगत मण्डलीलाई तपाईँ परमप्रभु परमेश्वरले अघिबाटै बोलेका वचनहरू, यो पुस्ता सत्यताको पेटी हे परमप्रभु नफुस्किन, धार्मिकताको छाती पाता नफुस्किन, मुक्तिको टोप नझर्न, विश्वासको ढाल उठाउने त्यो कदम प्रभु कमजोर नहुन, मिलापका जुत्ताका कुराहरू प्रभु तपाईँ परमेश्वरले आफ्नो चेलाहरूलाई धोइदिनु छ र यो पुस्ता प्रभुजी धोइएका हुन्। आत्माको तरवार तपाईँ परमेश्वरको वचनमा शक्ति धारण गर्न, बलियो हुन, सामर्थ्य हुन हे परमप्रभु सहायता गर्नुहोस्, ताकि यस पुस्तामा शत्रुको शिर कुचिएका हुन्। विभिन्न विभिन्न ख्रीष्ट येशू प्रभु तपाईँको देहको बनोटको पक्षमा, सिद्धतामय कुराहरूको पक्षमा, म्याचुरिटीपनका कुराको पक्षमा, बलाट, वरदान, सेवा, सङ्गति, इन्टरसिड, वारफेयर सबै कुराहरूको बिचमा, प्रचारका कामहरूको बिचमा मर्कुसमा तपाईँ प्रभु येशूले लेखेका विवरणहरू जुन विषयहरू लेखिए विश्वास गर्नेहरूसँग प्रभु तपाईँ परमेश्वरबाटको कुराहरू तपाईँको सन्तहरूमा ती कुराहरू सेवा हुँदछ, सेवाको काम बग्दछ। पावलले भनेका विषयको कुराहरू ख्रीष्टका शरीरको देहको अनेकौं सेवाको कामहरू जुन विषयमा प्रभु हामी मण्डली निष्क्रिय छौँ, प्रभु तपाईँ परमेश्वरमा सक्रिय हुन यो पुस्तालाई प्रभु सहायता गर्नुहोस्। अनुग्रह होस्, कृपा होस्, तपाईँको दया होस्। तपाईँको सामुमा पुकारा गर्दछु येशू प्रभु तपाईँको नाउँमा।